सरकारले चिनी आयातमा परिणात्मक बन्देज कोटा सिस्टम लगाएपछि साल्ट ट्रेडिङ कर्पोरेसनले भित्राएको चिनी वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहको गोदाममा थन्किएको हो। परिणात्मक बन्देजका कारण 5 महिनादेखि कर्पोरेसनले चिनी ल्याएको छैन।
कस्टमरले डेलिभरी लिएको होइन। अब उहाँको चिनी असोज महिनामा आएको, त्यसपछि सरकारको नीतिगत निर्णयको कारणले चिनी यहाँ रोकिएर बस्यो। अब यो 6 महिना जति समयमा उहाँहरूको गोदामको भाडा भइसकेको छ लगभग 5 करोड रुपैयाँ। अब त्यो भाडा त तिर्नुपर्छ, तिरेपछि मात्रै उठ्न सक्छ।
दशैं, तिहार तथा छठलाई लक्षित गरी भारतको गुजरात राज्य स्थित रेणुका सुगर मिलबाट आयात गरिएको चिनी साल्ट ट्रेडिङले ल्याएको हो। पुस अन्तिम साता बसेको मन्त्रीपरिषद बैठकले भन्सार जाँच पासमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेपछि चिनी ल्याउन अझै पहल भएको छैन। विगत 5 महिनादेखि भन्सारमै थन्किएको यो चिनी गोदाममा राखेको भाडा बापत कर्पोरेसनले बन्दरगाह सञ्चालक कम्पनीलाई 5 करोड रुपैयाँ बुझाउन बाँकी छ। तर कर्पोरेसनले 1 करोड मात्रै भुक्तानी गरेकाले भन्सार यार्डबाट चिनी उठाउन नसकेको हो।
हामीले त भनेकै छौँ, अब पैसा दिन एकैचोटि 4-5 करोड रुपियाँ दिन कसैलाई पनि गाह्रो हुन्छ। त ब्याङ्क ग्यारेन्टी दिएर पनि 2-3 महिनाको म्याद राखेर ब्याङ्क ग्यारेन्टी दिन सकिन्छ, तर त्यो पनि अब उहाँहरूले गर्न चाहनु भएको छैन।
साल्ट ट्रेडिङले पुरानो भाडा बाँकी 2 करोड तथा विगत 5 महिनादेखि गोदाममा थन्किएको चिनीको भाडा लगभग 5 करोड गरी 7 करोड भुक्तानी दिन बाँकी रहेको छ। गोदाममा राखे बापत चिनीको भाडा प्रत्येक 3,76,600 रुपैयाँ बुझाउन बाँकी रहेको हिमालय टर्मिनल प्रणालीले जनाएको छ। यार्डको भाडा नतिरेसम्म चिनी ल्याउन सम्भव नै नरहेको भन्दै यसतर्फ सरकारी स्तरबाटै पहल हुनुपर्ने देखिएको छ। लामो समयदेखि भन्सारमै थन्किएको चिनी समेत बिग्रिँदै गएको छ। बन्दरगाहमा चिनीका बोरा च्यातिएको, जथाभावी छरिएको अवस्थामा रहेको छ। कोटा प्रणाली लागू गरेपछि असोज 1 गतेदेखि नै कुनै भन्सार नाकाबाट चिनी नेपाल भित्रिएको छैन। हरिशङ्कर शर्मा, वीरगञ्ज।